स्विजरल्यान्डकी सुन्दरी ज्यान जोगाउन डुङ्गा र पौडी, हात नहुँदैमा के हुन्छ र? ट्राफिक प्रहरीलाई धन्यवाद। एउटै हुकमा स्कोर। नमस्ते, यस्ता अनेकन सामग्रीका साथ हामी तपाई कहाँ आइसकेका छौँ। अबको 15 मिनट जति नयाँ पुस्तासँगै बिताउँ है त। स्विजरल्यान्डकी सुन्दरी सायदे हुकी आमाको बाल्यकाल नेपाली बालिकाले अहिले भोगेको जीवन जस्तै थियो। भ्रमणका क्रममा हुगले ती कुरा बुझ्नुभयो। नेपाली बालिकाले भोगेका पीडा साथमा राखेर फर्कनुभयो।
अनि पछाडि स्कुल आएर छोड्यो हुन्छ, पढेर के हुने रहेछ र भनेर स्कुल छोडेको मिस। मैले तपाईँहरूले गर्दाखेरि पढ्न लागेको मिस, म पढ्छु भनेकै छु, तपाईँहरू जस्तो ठुलो मान्छे बन्न चाहन्छु।
यस्तै बालबालिकाको दुःख सुन्न र मद्दत गर्न मिस अर्थ स्विजरल्यान्ड सायदे हुक गत साता नेपाल आउनुभएको थियो। 23 वर्षीय सायदे हुक प्लान नामक अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाको म बालिका भएकीले भन्ने अभियानकी सद्भावना दूत पनि हुनुहुन्छ। मिस अर्थ स्विजरल्यान्ड भएपछि प्लानको सद्भावना दूत हुन पाउने भएका कारण नै उहाँले मिस अर्थमा भाग लिनुभएको हो।
You don't know? Okay, I look on the project. I didn't know anything. My mother, she's Brazilian, so they have in the past a similar situation that children don't can go to school over there.
मेरी आमा ब्राजिलकी हुनुहुन्छ। उहाँले पनि यस्तै समस्या भोग्नु पर्यो। उहाँहरूले स्कुल जान पाउनु भएन, तर अहिले ब्राजिलमा सबै सुधार भइसकेको छ।
And now it's totally different in Brazilian too, but in Brazil.
म प्लान स्विजरल्यान्डको यस कार्यक्रमबाट निकै प्रभावित भएँ र मिस अर्थ स्विजरल्यान्डमा आफ्नो नाम लेखाएँ।
But I was really impressed about the project.
गत साता उहाँले कैलालीमा कमलरी बालबालिका र बागलुङका शिक्षाबाट वञ्चित बालबालिकासँग समय बिताउनु भएको थियो। उहाँले बालबालिकासँग निकै रमाइलो पनि गर्नुभयो र आफूले एक हप्तासम्म गरेको अनुभव भदौ 16 गते हामीसँग भन्नुभयो।
Yeah, the Kamlari girls, they don't have anything, and they want to go to school, but how?
कैलालीमा कमलरी बालिकाहरू विद्यालय जान पाएका रहेनछन्। उनीहरू विद्यालय त जान चाहन्छन्, तर कसरी? त्यस्तै गरी बागलुङका बालिकाले पढ्न मन भए पनि गरिबीका कारण पढ्न पाएका रहेनछन्।
That's the question. So Plan Switzerland supported this project. And in Baglung, over there, they haven't any infrastructures to go to school.
plan नेपालले त्यस्ता बालबालिकालाई सहयोग गरेको रहेछ। म यहाँ आएर धेरै खुसी भएकी छु।
Nepali बालिकाहरूको अवस्था, भविष्यको लक्ष्य एवं तिनका चाहनाबारे अन्तर्राष्ट्रिय समुदाय र स्विस नागरिकहरूलाई जानकारी दिन यो भ्रमणको आयोजना गरिएको थियो। बागलुङका बालबालिका र मुक्त कमलरीका सपना पूरा गर्न सायदीले सहयोगका लागि प्रतिबद्धतासहित रुख रोप्नु भएको थियो।
I will make a fundraising event for these children so that we get some money and then we get it to Plan Nepal.
बालबालिकाका लागि म घर फर्केपछि पैसा सङ्कलन गर्ने कामहरू गर्छु। केही पैसा जम्मा भएपछि प्लान नेपाललाई उनीहरूको सहयोगको लागि दिन्छु।
बालिकाले अवसर पाए भने विश्वमै धेरै राम्रो काम गर्न सक्छन्, तर त्यसका लागि उनीहरूलाई उचित शिक्षा दिनु जरुरी हुन्छ। सायदै यही भदौ 17 गते आफ्नो घर फर्किसक्नु भएको छ।
यी सुन्दरी घुमेको मध्यपश्चिममा बाढीका कारण बालबालिकाको जिन्दगी अस्तव्यस्त छ। त्यसमा पनि बाँकेमा त बालबालिकाले डुङ्गा चलाउन र पौडी खेल्न जानेन भने जीवन जोगाउनै मुस्किल पो पर्छ त।
साउनको अन्तिम साता आएको बाढीले मध्यपश्चिमका मानिसहरूका धेरै कुरा खोसिएको छ। ठुलाका मात्र के कुरा, बालबालिकाका पनि धेरै कुरा खोसिएको छ। खानेकुरासँगै कतिका किताब कापी र स्कुलका पोसाक हराएको छ। कतिको भिजेर कामै नलाग्ने भएको छ। राप्ती नदीमा हरेक वर्ष आउने बाढीबाट यहाँका 40,000 जनतालाई असर गर्छ। त्यस्तै असर पर्नेमा बाँके जिल्लाको होलियाका बालबालिका पनि हुन्। बाढी आएपछि उनीहरूलाई विद्यालय जान, गाई भैँसी चराउन र घाँस काट्नका लागि धेरै पटक नदी तर्नुपर्छ। उनीहरू डुङ्गा तरेर र पौडी खेलेर नदी वारपार गर्छन्। बाढीबाट बच्नका लागि पौडी खेल्न र डुङ्गा चलाउन जान्नै पर्छ, नजान्नेले पनि सिक्नै पर्छ। यसपालि बाढीबाट जोगिन उनीहरू पौडी खेलेर छिमेकीको पक्की घर तथा अग्लो ठाउँमा पुगेका थिए।
आफ्नै शरीरमा हुने महिनावारी जस्तो स्वाभाविक प्रक्रियाबाट भएको पाप पखाल्न नेपाली महिलाहरूले यही भदौ 14 गते शनिबार ऋषि पञ्चमी पर्व मनाए। के अहिलेको पुस्ता पनि यसलाई पाप नै ठान्छ त?
सच्चा मनले व्रत बस्यो भने पापहरू केही नराम्रो चिज छ भने राम्रो हुन्छ भनेर।
कुनै पनि महिला रजस्वला हुनु भनेको उसको वरदान हो, किनकि उसले आफ्नो सन्तानहरूको कन्टिन्युटी दिन सक्छ। यो पाप होइन। हामीले पुरुषहरूलाई छुँदा केही फरक पर्दैन।
सबैले भन्दाखेरि त राम्रो कोही पाओस् भनेर बस्छन् होइन, अब खोइ त्यो चाहिँ अहिलेसम्म प्रुभ भएको छैन।
ए यसो वाहियात हो, वाहियात लाग्छ, किनभने मान्छे केटीहरूको लाइक मेन्स्ट्रुअल साइकल त लाइक नेचुरल हुन्छ।
यहाँ चाहिँ आफ्नो महिनाभर वर्षभर भएको यो मिन्सको पाप कटाउन आउने गरेको छ, तर मलाई चाहिँ यो मिन्सको चाहिँ विश्वास लाग्दैन, तर चाहिँ भए नि आफ्नो भगवान्मा धर्म आस्थाले आएको हो।
पाप भनेर चाहिँ मान्दिनँ होइन, अब ट्रेडिसनको कारणले नै अब यसरी आउनु परेको छ होइन, फलो गर्नु परेको छ, कल्चर पनि त प्रिजर्भ गर्नु पर्यो हामीले, त्यही भएर।
परम्परा गलतै हो, तर यो हटाउनुपर्छ समाजले नै। नारीलाई हेला गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई।
13 वर्षीय रूपाको हात सानैमा करेन्ट लागेर काट्नु पर्यो, तर त्यो घटनापछि पनि रूपाले हिम्मत हार्नु भएको छैन।
यो गीतले धेरैको कथा भन्ला, तर यो 13 वर्षीय रूपाकै आफ्नो कहानी हो। रूपाले आफ्नो कहानी आफ्नै स्वरबाट सबैलाई सुनाउन खोज्नु भएको छ। त्यसैले अहिले अनामनगरको गुन्जन स्टुडियोमा गीत रेकर्ड गर्दै हुनुहुन्छ।
आनन्द लाग्छ, राम्रो लाग्छ। सरले सिकाउनुहुन्छ, सँगै सरले सिकाउँदाखेरि हामीले पनि फलो गर्छौँ।
3.5 वर्षको हुँदा साथीसँग खेल्दा खेल्दै रूपालाई करेन्ट लाग्यो। त्यसपछि हात काट्नु पर्यो। भविष्यबारे चिन्ता लागेको बेला रूपा र आमा बुबाले समाजको पनि साथ पाएन। स्कुल खोज्न पनि धौधौ पर्यो।
गाउँको मान्छे भन्थे यसलाई पढाएर के गर्छौ, जसको हात छ उसले त पढेर त्यसै घुमेछ त्यसै खाछ, यसलाई त केही गर्न सक्दैन, किन खर्च गर्छौ भन्थ्यो सबैले। नाइ अब खर्च त खोइ अब गर्नै पर्यो नि उसको लागि भनेर स्कुलमा गएँ। जुन स्कुलमा पहिला पढेको थियो त्यो स्कुलले लिएन।
तर अहिले भने बुटोलको दीप बोर्डिङ स्कुलमा रूपा निशुल्क पढ्दै हुनुहुन्छ। रूपा पनि निकै साहसी हुनुहुँदो रहेछ। हात नभएर के भो त, उहाँले गोडालाई नै आफ्नो हात बनाउनु भएको छ। हात नहुँदैमा उहाँलाई कसैको भर पर्नु परेको छैन। 3 वर्ष भयो बुटोलको बागेश्वरी सङ्गीतालयले रूपालाई निशुल्क सङ्गीत सिकाउँदै आएको। गीत रेकर्डिङका लागि पनि त्यही संस्थाका गुरु सुरेश सेन्चुरीले उहाँलाई यहाँ ल्याउनु भएको हो।
यो गीत भनेको एक्चुअली त्यसैको लागि हो। हामीले यो गीत भिजुअल गरेपछि हामीले उनको लागि चाहिँ आर्थिक सहयोग जुटाउँछौँ, अनि त्यो आर्थिक सहयोगले उनको एउटा एल्बम तयारी गरिदिन्छौँ। अनि त्यो एल्बम बजारमा ल्याउँदाखेरि चाहिँ त्यो एल्बमलाई पनि एउटा आर्थिक सहयोगको रूपमा सबैले लिइदिनुहुन्छ पक्कै पनि। हामी त्यो किसिमले चाहिँ लागिरहेका छौँ।
यो गीत केही पैसा जोड्नका लागि बनाइएको हो। त्यसैले रूपाको बैंक खाता पनि खोलिएको छ। स्वरका साथै भिडियोमा पनि रूपालाई नै लिइन्छ। पैसा जम्मा भएपछि भने अझै अरू एल्बम निकाल्ने सपना छ रूपाको।
काठमाडौँको ट्राफिक व्यवस्था भयानक छ। यसलाई व्यवस्थित गर्ने ट्राफिक प्रहरीहरूको जीवन पनि दया लाग्दै छ। सधैँ सबैको गाली खानुपर्ने। तर काठमाडौँमा केही बालबालिकाले भने काम गरेकै ठाउँमा गएर ट्राफिक प्रहरीलाई धन्यवाद दिए।
गाडी नै गाडीले भरिएको काठमाडौँ सहर। यिनै गाडी र यात्रुलाई व्यवस्थित गर्छन् ट्राफिक प्रहरीहरूले। यात्रु र चालकको गाली खाँदै रातदिन धुवाँ धुलो अनि घाम पानी अनेक थरी अप्ठ्यारा भोग्ने ट्राफिक प्रहरीहरूको कामको सराहना गर्ने भने यो सहरमा थोरै छन्। उनीहरूको कामका लागि धन्यवाद दिन सडकमै आएका छन् यी बालबालिका। Thanks giving day अर्थात् धन्यवाद दिवसको अवसरमा काष्ठमण्डप विद्यालयका बालबालिकाहरूले राजधानीका चोक चोकमा पुगेर काममा खटिएका ट्राफिक प्रहरीहरूलाई धन्यवाद दिए। आफ्नै हातले बनाएका शुभकामना र सन्देश कार्डहरू दिए अनि मिठा मिठा चक्लेटहरू पनि उपहार दिए। उनीहरूले आफू विद्यालयमा समयमै पुग्न सघाएका कारण यो दिन ट्राफिकलाई सम्झेका हुन्।
उहाँहरूले नै गरेर हामी स्कुल टाइममा पुग्न सक्छौँ अनि धेरै जस्तो एक्सिडेन्टहरूबाट आजकल हामी धेरै अब पर हटेको छ एक्सिडेन्टहरू।
ठाउँ ठाउँमा गएर ट्राफिक पुलिसहरूलाई चाहिँ कार्डहरू बाँड्यौँ। अनि पहिला चाहिँ हामीले त्रिपुरेश्वर, थापाथली सब ठाउँमा त्यस्तो बाँड्यौँ।
अनुभूति इन्टरनेसनलको सहयोगमा काष्ठमण्डप विद्यालयका बालबालिकाहरूले विगत 4 वर्षदेखि नै यो दिवस मनाउँदै आएका छन्।
हामीले यति गर्यो भने उनीहरूलाई धेरै खुसी हुन्छ।
यिनीहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले गरेर नै एक्सिडेन्ट हुनबाट धेरै टाढा पुगेको छौँ।
अङ्ग्रेजी सेप्टेम्बर महिनाको पहिलो हप्ता मनाइने thanks giving day अर्थात् धन्यवाद दिवस समाजमा राम्रो काम गर्ने मानिसहरूको कदर गरेर मनाइन्छ। अरूले गरेको कामले आफूलाई सहयोग पुगेको भए यो बेला सम्झने गरिन्छ। यस अवसरमा चकलेट, टफी, शुभकामना कार्ड वा बधाई सन्देशहरू दिने गरिन्छ।
बास्केटबल बिस्तारै लोकप्रिय हुँदैछ नेपालमा। काठमाडौँका बालबालिकाले गत साता एउटा रमाइलो बास्केटबल प्रतियोगिताको मज्जा लिए।
बास्केटबल त नेपालमा त्यस्तो बास्केटबललाई त्यस्तो इम्पोर्टेन्स दिँदैन, बट स्टिल अब मलाई चाहिँ के लागोस् भने बास्केटबललाई पनि जति फुटबललाई इम्पोर्टेन्स दिन्छ त्यस्तै बास्केटबललाई पनि इम्पोर्टेन्स दियोस्।
हो, साँच्चै नै नेपालमा फुटबल जति अरू खेललाई महत्त्व दिइँदैन। तर केही वर्ष यता भने बास्केटबलका अनेकन प्रतियोगिता हुन थालेको छ। यो साता यस्तै एउटा प्रतियोगिताको आयोजना भएको थियो काठमाडौँ हाँडीगाउँको श्रीदेवा इन्टरनेसनल स्कुलमा।
यसले हुने एडभान्टेजहरू त धेरै छ, जस्तै अब स्कुल स्कुल बिच फ्रेन्डली रिलेसनसिप हुन्छ, अनि त्यसपछि प्लेयर्सहरूमा पनि कन्फिडेन्स लेभल बढ्छ, उनीहरूले नयाँ नयाँ कुराहरू सिक्नु पाउँछ अरू स्कुल गएर।
श्रीदेवा इन्टरनेसनल स्कुलले भदौ 14, भदौ 15 अनि भदौ 17 गते मनसुन मिट भन्ने अन्तर्विद्यालयी बास्केटबल प्रतियोगिताको आयोजना गरेको थियो। यसै प्रतियोगितामा काठमाडौँ उपत्यकाका 40वटा विद्यालयले भाग लिए। यहाँ आयोजना गरिएको प्रतियोगिता अलि भिन्नै किसिमको थियो। यहाँ 3 on 3 basketball प्रतियोगिता गराइएको थियो। यसमा हरेक टोलीबाट 3-3 जना खेलाडीहरूले मात्र खेल्छन् अनि दुवै टोलीले स्कोर गर्ने हुप पनि एउटै प्रयोग गर्छन्।
यसमा चाहिँ हाम्रो आफ्नो खुबी देखाउन पाउँछौँ होइन, अब आफ्नो फिजिकलको लागि नै राम्रो हो, आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्न पाउँछौँ, आफ्नो स्कुलमा यहाँको कप लिएर पाउँदा आफूलाई पनि खुसी लाग्छ, गर्व लाग्छ होइन।
प्रतियोगितामा सिनियर बोइजको 19, गर्ल्सको 13 र जुनियर बोइजको 8वटा टोलीले प्रतिस्पर्धा गरेको थियो।
हाम्रो मेन अब्जेक्टिभ, हाम्रो जुन टुर्नामेन्ट मोटो छ युनिटी इन राइभलरी भनेर, त्यही नै हाम्रो अब्जेक्टिभ हो। यो कम्पिटिसनमा ल्याएर तर एकअर्कासित चाहिँ एउटा युनिटी जगाउने, यो हो हाम्रो चाहिँ अब्जेक्टिभ।
हरेक खेलमा जित र हार त भइ नै हाल्छ। त्यसैगरी यस प्रतियोगिताको सिनियर बोइजबाट इनोभेटिभले सम्बोटालाई 15-6 अङ्कले हरायो। गर्ल्सतर्फ टिआइएले सम्बोटामाथि 10-4 अङ्कले जित्यो। जुनियर बोइजको फाइनलमा ओडिसीले इनोभेटिभलाई 19-9 अङ्कले हरायो।
नयाँ पुस्ता हेर्दै गर्नुहोस् र आफ्नो मनमा लागेका कुरा हाम्रो फेसबुक पेजमा लेख्नुहोस् है। के थाहा, नयाँ पुस्ता तपाईँका बारेमा कार्यक्रम बनाउन तपाईँको ढोका ढकढकाउन पो आउँछ कि? कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 59वटा रेडियो स्टेसनबाट सुन्न र 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो साता तपाईँसँग खुब रमाइलो भयो। अर्को हप्ता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।